न्युज पेदुङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
हुन्छ, विशेष तपाईँलाई हार्दिक बधाई म दिँदछु, कारण तपाईँको यो म्युजिक भिडियोको लागि। र विशेष गरी आज तपाईँको एउटा नेपाली म्युजिक भिडियो डाँडाकाँडा सार्वजनिक भएको छ। सो तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, धन्यवाद। यो मेरो कालेबुङ सहर भन्ने एल्बमको डाँडाकाँडा भन्ने गीत हो, आज विमोचन भएको छ। अनि यो विमोचन भएको यो विशेष गरिकन यो कालिम्पोङको विषयमा वरिपरिको कालिम्पोङलाई डिस्क्राइब गरेर बनाएको गीत हो। अनि मलाई एकदमै यो जुन चाहिँ बनाइएको छ, छायाङ्कन गरिएको छ है, यो मलाई एकदमै सेटिस्फाइड छु म यसमा।
विशेष गीत निकाल्नुको मुख्य उद्देश्य के हो तपाईँको?
मुख्य उद्देश्य भन्ने चाहिँ कालिम्पोङ चाहिँ यस्तो राम्रो जग्गा छ जो चाहिँ अरू जग्गाहरूभन्दा धेरै भिन्न छ, मलाई लाग्छ त्यस्तो। अनि कुनै पनि जग्गामा गए पनि हाम्रो कालिम्पोङ चाहिँ यति राम्रो जग्गा छ, वातावरण त्यतिकै राम्रो छ, मान्छेहरू त्यतिकै दयालु छन् है। त्यसले गर्दाखेरि यो वातावरण पनि यति राम्रो छ, कुनै जग्गामा गयो भने पनि कालिम्पोङ जस्तो हावापानी, मान्छेहरू भेट्न सकिँदैन।
विशेष तपाईँ कालिम्पोङलाई नै समेटेर बनाउनु भएको छ?
हजुर, यसै कारणले गर्दाखेरि कालिम्पोङको वरिपरि जग्गाहरू, कालिम्पोङको मान्छेहरूको विषयलाई सबैलाई हेरेर नै यो सबै कुरालाई नै समेटेर मैले यहाँ कालिम्पोङ यो डाँडाकाँडामा समेटेको छु। अनि यो कालिम्पोङमा विशेष यो डाँडाकाँडाको बिचमै छ, यो गीतले पनि भन्छ। अनि जहाँनिर कालिम्पोङमा अन्य अन्य थुप्रै धर्म संस्कृति मान्ने मान्छेहरू पनि मिलेर बसिरहेको छ नि त। त्यसले गर्दाखेरि यो सबै हेर्दाखेरि चाहिँ मलाई कालिम्पोङको गीतमा यो समेट्नु मन लाग्यो। अनि यो कालिम्पोङलाई नै यो सबै डिस्क्राइब गरेर बनाएको हो यो गीत।
अनि यसमा तपाईँ के भन्छ, स्वर शब्द कसको रहेको छ र स्वर कसको रह्यो र अभिनय तपाईँ आफैले गर्नुभएको छ या तपाईँले अरूलाई गर्नुभयो या तपाईँ आफैले अभिनय गर्नुभयो? कारण तपाईँ आफै किन गर्नुभयो अभिनय?
हजुर, यो शब्द सङ्गीत यो कम्पोज मैले नै गरेको हो। शब्द पनि मैले लेखेको, कम्पोज पनि मैले नै, अनि गाउनु पनि मैले नै जसोतसो गाएको छु है। यो फर्स्ट प्रयास हो, मेरो पहिलो प्रयास। सायद यसमा कतिवटा भुलहरू हुन जान्छ। दर्शकहरूले हजुर, यहाँनिर डान्सरहरू लगाइएको छ।
अभिनय तपाईँले नै गर्नुभयो?
अनि कुनै कुनै सिनमा म आफै पनि त्यहाँ देखा परेको छु। कतिवटा यो आवाजमा भुल त्रुटि भयो भने दर्शकहरूले मलाई पहिलो प्रयास हो भनेर बुझिदिनुहुन्छ भनेर मलाई आशा छ।
अब आउने भविष्य के छ तपाईँको विचार? अब
आउने भविष्य, योभन्दा अगाडि मैले एउटा कोरोना अवेरनेस गीत बनाएको थिएँ, शब्द लेखेको थिएँ, कम्पोज गरेको थिएँ। अब अहिले सेकेन्ड हो यो चाहिँ डाँडाकाँडा कालेबुङ एल्बमबाट। अब फेरि अर्को आउँदैछ एउटा मेरो हराएको ध्रुव तारा, जुन चाहिँ मेरो हस्बेन्डलाई डेडिकेट गरेर मैले एउटा श्रद्धाञ्जली गीत बनाएको छु। त्यो चाँडै नै आउँदैछ। अनि त्यसको बादमा अझै धेरैहरू लाइनमा छ, सायद समय मिल्यो भने छिट्टै नै आउँछ होला।
विशेष तपाईँ है, तपाईँको जुन चाहिँ यो डाँडाकाँडा आज सार्वजनिक भएको छ, तपाईँ विशेष गरी चाहिँ अब तपाईँले आफ्नो दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ यस गीतको माध्यमबाट?
यो गीतको माध्यमबाट म के भन्न चाहन्छु भने कालिम्पोङलाई सबै प्रकारले नै मैले डिस्क्राइब गरेको छु गीतमा। सायद दर्शकवृन्दले मन पराइदिनुहुन्छ मेरो शब्दलाई, अनि मन पराइदिएर सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँको च्यानलको नाम पनि?
मेरो च्यानल, युट्युब च्यानल फ्लोरेन्स राई च्यानलमा गएर यो डाँडाकाँडा गीतलाई सेयर सब्सक्राइब गरिदिनुहुन्छ भनी म आशा राखेको छु।